नरकमा चाहिँ तपाईँको प्रार्थनाले भूकम्पहरू जान्छ। तपाईँलाई थाहा छ, शैतानका दूतहरू नरकमा चाहिँ योजनाहरू बनाउँदैछन्। नरकमा चाहिँ तपाईँलाई कसरी त्यहाँ ल्याउने, तपाईँलाई कसरी टुटाउने, कसरी प्रभुदेखि टाढा बनाउने, तपाईँलाई तपाईँको जीवनबाट कसरी लथालिङ्ग बनाउने, शैतानले चाहिँ है, शैतानका दूतहरूले चाहिँ तपाईँको विरुद्धमा योजनाहरू बनाउँदैछन्। तर परमेश्वरले तपाईँलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो है शैतानको विरुद्धमा, शैतानका दूतहरूको विरुद्धमा, तपाईँको विरुद्ध गर्ने हरेक दुष्ट आत्माको विरुद्धमा जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाले नरकमा भूकम्पहरू जान्छ। नरकमा उसले बनाएका योजनाहरू खलबल हुन्छ। नरकमा उसले तपाईँको विरुद्धमा गरेका हरेक विचारहरू खलबल हुन्छ। अनि तपाईँको प्रार्थनामा साँच्चै नै नरकमा भूकम्प ल्याउने त्यो सामर्थ्य, त्यो शक्ति छ। अनि तपाईँलाई थाहा छ, तपाईँको है विरुद्धमा बनाउने कति मान्छेहरूले तपाईँलाई चाहिँ होइन यसको भलो नहोस्, यो मान्छेको उन्नति नहोस्, यो मान्छेको चाहिँ यस्तो खराबी होस् भनेर कति योजनाहरू बनाउँछन् है। कति नजिकका, कति चाहिँ आफन्तले, कति चाहिँ शत्रुहरूले योजनाहरू बनाउँछन्। तर जब तपाईँको जीवन प्रार्थनाको जीवन हुन्छ, साँच्चै नै तपाईँका शत्रुहरूले बनाएका, तपाईँको विरुद्धमा बनाएका, तपाईँलाई चाहिँ त्यो खतम पार्नको निम्ति, तपाईँलाई चाहिँ श्रापित बनाउनको निम्ति, तपाईँको व्यापार, तपाईँको बिजनेस, तपाईँको जागिर खतम गर्नको निम्ति बनाएका हरेक योजनाहरू नष्ट हुन्छ, खतम हुन्छ, टुट्छ उनीहरूको है, उनीहरूको बन्धनहरू सब टुट्छ, किनकि तपाईँ प्रार्थना गर्ने व्यक्ति हो। अनि